लाग्यो रमाइलो। राम मिलेको कला सबै भलै भला लाग्यो रमाइलो। कला सबै भलै भला। नारायण हे राम राम राम। गाउँटोलवासी सबै मिलेर भगवानको हरि कीर्तनलाई दिएर तुलसी दामोदरको विवाह र आज फेरि बर पिपलको पनि विवाह विष्णु लक्ष्मीको सबैजना जम्मा भएर विवाहको उत्सव मनाउँदै भगवानको हरि कीर्तन। नारायण हे राम राम पारौँ रमाइलो। यो ठुलो गलमा यही गाउँ टोलमा पारौँ रमाइलो। ठुलो गलमा यही गाउँ टोलमा। नारायण हे राम राम राम। जस्तै पण्डितजीको पनि आवागमन भइदिएपछि हामीलाई कति खुसी लाग्यो। अभिप्राय भन्दै हुनुहुन्थ्यो, उहाँ आइदिनु भयो, अझै हर्ष बढ्दै आएको छ। त्यही पनि हाम्रो पनि फोटो खिचेर लाँदै हुनुहुन्छ, उहाँले कहीँ सम्झिन सक्नुहुन्छ फेरि पछि। नारायण हे राम राम गुरु आशा बोकेर। मिठो मिठो बोलीले कीर्तनका टोलीले आशा बोकेर। नारायण हे राम राम राम। अब चरित्रका कथा त पण्डितजीले हिजो पनि भन्नुभयो, अब भोलि भन्नुहुन्छ, सबै दिन भनिरहनुहुन्छ। श्रीमद् भागवत चरित्रै चरित्र। अब भन्नुपर्दाखेरि अब महाभारतकै कथा भन्नु पर्यो। हजुरहरूलाई यसो अलिबार सुनेर बस्नु सक्नुहुन्छ कि भन्ने आशा लागेको छ। त्यसो हुनाले नारायण हे राम राम सुनि बस्नुहोस्। बेलुका पहिरा कुरा गैरा गैरा। नारायण हे राम राम हजुर बेला भएको छ। कीर्तनमा आउने टिको माला लाउने। नारायण ल नारायण हे राम राम राम। तिलपुङदेखि हामी भगवानको हरि कीर्तन सुन्ने गाउने, तिलपुङबाट भगवानको हरि कीर्तन गाउँदै झर्ने लुबु डाँडामा, लुबु डाँडामा बसेर सबै साथी जम्मा भएर भलाइ डाँडा भन्ने वरिपरि बसेर लोकबहादुर मेरा गुरु नारायण हे राम राम कम्ती थिएनन्। भला डाँडा गाउँका लोकबहादुर नाउँका कम्ती हे राम राम राम। हामीले पनि भगवानको हरि कीर्तन उहाँसँगै हिँडेर, उहाँकै गाना बजाना साथमा हिँडेर नारायण हे राम राम उनकै चेला हौ। ऐमनको सुरको लोकबहादुरको उनकै चेला हौ। हरि राम नारायण हे राम राम राम। त्यही गाउँ टोल बस्तीमा बसेर सारा इष्टमित्र जम्मा भएर भगवानको हरि कीर्तन गर्थ्यौँ। र अहिले पनि यही भिमानमा झरे पनि मेरा साथी सँगी नारायण राम राम रछन् साथैमा। हरि राम राम कीर्तनमा आउने नाच्ने गाउने रछन् साथैमा। नारायण हे राम राम राम। अब पण्डितजीका सामुन्ने हाम्रो हरिकीर्तन पनि नारायण राम राम अब झम्कन्छ। है गुरुका चेला परि गए फेला झम्कन्छ। हरि राम चेला परि गए फेला। नारायण हे राम राम राम। उपरिचर नाम गरेका महाराज, उपरिचर नाम गरेका महाराजका घरमा पाहुनाहरू तिथि आएपछि, श्राद्ध गर्ने तिथि आएपछि पाहुना आएछन् पितृहरू। पितृहरूलाई त्यतिखेर मांसको पिण्ड दिनु पर्थ्यो। अनि पितृ खुसी पार्न भनेर सारा आफ्ना पितृलाई घरमा छोडेर राजा नारायण राम राम शिकार खेल्नलाई गए हेर त्यतिखेर। नारायण राम राम आएपछि सहवासको समय थियो। त्यति भइसकेपछि शुक्रपात भयो राजाको। त्यो शुक्रपातमा खोची बनाएर राखेर एउटा बाचरोलाई गिरिका नाम गरेकी रानीलाई देऊ भनेर नारायण राम राम पठाइदिएछन्।
जेठा दाइलाई मार्ने
है किसिम साधको खोती पातको पठाइ। नारायण राम राम राम। त्यो खोची लिएर बाचरो उड्दै गएको थियो। पारीबाट अर्को बादले त्यो चारो ल्यायो क्यारे भनेर हेरी बसेको रहेछ। गङ्गाका तीरमा माथि गएर दुईटा बाजको नारायण राम राम भारी भिडन्ता ये हरि राम।
I love you.
बाजा चर्यो पर्नु पर्यो विवादको झगडा भएपछि त्यो खोती खुस्किएर कठै बढी गङ्गामा झऱ्यो। अनि गङ्गामा झरेपछि अद्रिका नगरकी अप्सरा ब्रह्माजीका श्रापले मछली बनेर त्यही नदीमा थिइन्। त्यसै बेला त्यो माछोले त्यो शुक्र नारायण हे राम राम निल्यो त्यही बेला।
सुतेर जान्छु क्या अगाडि टेलिफोन लाग्नु।
राम राम्रो जातको खोती पातको निल्यो, राम्रो जातको खोती पातको निल्यो। नारायण हे राम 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 त्यो खोती निलेपछि त्यो अद्रिका नाम गरेकी अप्सराले माछाको स्वरूप धारेर बसेकी त्यो शुक्र खाएपछि मछलीलाई नारायण हे राम राम गर्भ रहेछ।
जाउँ पछाडि एकछिन, एकछिन पछाडि जाउँ, चप्पल हेर नि यहाँ।
है विधिनीलाई मछलीलाई गर्भ रहेछ। नारायण हे राम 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 आज भारी मौकाले भेट भएको हाम्रा स्वामीजीहरू आएर यहाँ बसिदिनु पाए झन् कस्तो हुँदो, दुःख कष्ट नखपिकन यसो एकछिन चाहिँ आराम गरिदिन पाएदेखि। नारायण हे राम राम शोभा बढेर राम कीर्तन थलको बस्ने थियो झलको शोभा बढेर हरि झलको बने थियो झलको। नारायण नारायण हे राम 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 अनि विचार गरे अब ती छोरी चाहिँ लगेर माझीलाई जिम्मा लगाइदिए, छोरो चाहिँ लगेर राजाले पाल्नुभयो। उनको नाउँ मत्स्य भनेर रह्यो। मत्स्य भनेपछि यही मत्स्य देशमा राज्य भोग राजा भएर बस्नुभयो। नारायण हे राम राम मत्स्य देशैमा राम जाने बुन्ने थिए गई बसिदिए। नारायण अलि छिटो। हे राम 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 यसै गरी भगवानको हरि कीर्तन भगवानका निगाह छोरी चाहिँ लगेर राखे माझीले, छोरा चाहिँ मत्स्य देशका राजा बनाए।
भूमिका
त्यसै हुनाले मत्स्य नगर अहिले विराटका पिता मत्स्य नारायण हे राम राम बुझौँ सबैले।
उनीहरू हेरेर बोलाएको बोलाइछ तिमीलाई पूजाले। झगडा भयो चर्चा भइरहेको छ यिनीहरूलाई झगडा दियो।
राम यसै देश मत्स्य देश बुझौँ।
मुस्कानको साथको झगडा गर्छ होइन। भिडियोमा चाहिँ बोलिन आओस् भन्ने।
नारायण अलि छिटो बाजा नाच्नु खुट्टो मिल्दैन यस्तो बाजामा।
ताल मिलाउनु पर्दैन, बाजा मिलाएर बजाउनु, छिटो बजाउनु हस् ल।
नारायण।
पकाउँदै तिमी कन्या नै रहनेछौ। तिम्रो यो बास्ना माछाको गन्ध हरायो अरू बास्ना मगमग वरपर चल्ने गरी त्यस्तो थियो। तिमीलाई फेरि बेसपुत्र पैदा हुन्छ राम्रो खालको। नारायण राम राम थाले भन्नलाई हरि राम। राम पराशर लाउँदै कर थाले भन्नलाई।
कस्तो मजाले धुन मिलाउँछ नि। अब मामा आउनु।
नारायण हे राम राम राम। त्यति भइसकेपछि अनि पराशर नाम गरेका मुनिद्वारा गर्भाष्ट दिनुभयो र अनि ती मत्स्यगन्धाले नारायण राम राम छोरै जन्माइछन्। हरि राम। ऐ जन्ने अनि वेदिका धनी छोरै जन्माइछन्। हरि राम। ए अनि वेदिका धनी छोरै जन्माइछन्। नारायण हे राम राम राम। अनि जन्मेपछि उनको नाउँ व्यासजी भयो, वनवासी। ती आमालाई केही दुःख पर्यो भने सम्झिनु है भनेर नारायण हे राम राम बाटो लागेछन्। अथैभरि है छैन घर वनान्तर बाटो लागेछन्। हरे राम वनान्तर बाटो लागेछन्। नारायण हे राम राम राम। अनि उनको नाउँ व्यास। व्यासजी जङ्गलतिर लागेपछि ती मत्स्यगन्धा बाँच्न चल्ने खालकी बनिन्, काम चाहिँ त्यही गरेर बसिन्। अनि यतापट्टि अष्टवसुले वशिष्ठ नाम गरेका मुनिका धेरै दुधालु गौहरू थिए। ती गौहरू भनेर अष्टवसु गएछन्। अनि वशिष्ठ मुनिले चाल पाएर ती अष्टवसुलाई नारायण हे राम राम दिए साराप। हरे राम। मर्ते लोकमा झर्ने जन्मनु पर्ने दिए। हरे राम। झर्ने जन्मनु पर्ने दिए सराप। नारायण हे राम राम राम। अनि मर्त्यलोकमा झरेर तिमीले जन्म लिनु परोस्। तिमी साह्रै दुष्ट रहेछौ, ब्राह्मण भएर गाई चोर्न जानुहुन्छ, अर्काले राम्रोसँगले पाले गौ देखेर चोर्न जानुहुन्थ्यो तिमीहरूले भनेर श्राप दिएपछि अनि ती अष्टवसु गएर गङ्गासँग रुन थालेछन्। हे गङ्गा मेरो हाम्रो उद्धार गर, हामीले साह्रै दुःख पर्यौँ ब्राह्मणका श्रापले गरिकन, यो ब्राह्मणको श्राप मोक्ष गर्नलाई हामीलाई नारायण हे राम राम गाह्रो पर्ने भो। हरे राम। राम ब्रह्म वाक्य खराब परिगयो सराप गाह्रो पर्ने भो। हरे राम। नारायण हे राम राम राम। नन्दिनी नाउँ गरेकी गौ साह्रै नै दुधालु थिइन्। नन्दिनीको दुध पिएपछि 70 वर्षका बुढा पनि 16 वर्षका जस्ता हुने, त्यस्तो पोसिलो दुध। नन्दिनीको दुध खाएर रोग लागेकालाई रोग पनि नासिने, सुखै सुख बन्ने हुनाले चोर्न गएका। तर आखिरीमा श्राप पर्यो, ब्रह्माजीले श्राप दिएपछि। अनि गङ्गाले त्यति बेला ल भइगयो तिम्रो म उद्धार गरौँला केही समयपछि भनेर नारायण हे राम राम दिन सल्लाह हे हरे राम। राम खुसी माने अतिले उनै भाइ रथीले दिन। नारायण हे राम राम। कठै हेर त्यतिखेर गरे। नारायण हे राम राम राम। अनि गङ्गा र सन्तनुको विवाह भयो हस्तिनापुरमा। हस्ती देश साह्रै सुन्दर बन्यो, राजा पनि खुसी प्रजा पनि खुसी, सबै प्रजाहरू खुसी भएर नारायण राम राम गर्थे रमाइलो। हरि राम। हरिपुरका बासी हाँसी हाँसी गर्थे, हाँसी हाँसी गर्थे रमाइलो। नारायण हे राम।